म चाहिँ दाइ यस्तो हो कि त्यो म रिलेसनमा चाहिँ ब्रेकअप कहाँ भन्दाखेरि म आफ्नै गल्ती दिन्छु क्या, किनकि म चाहिँ टाइमै नदिने खालको थिएँ क्या। म अलिकति कस्तो भन्दाखेरि एउटा कुरा त्यो उ गरेर रिपिट गरेर राख्यो भने झ्याउ लाग्ने क्या, अनि गेम खेलेको खेले जहिले पनि उ गरेर राख्ने, अनि ऊ चाहिँ बिचरा मसँग कल गर्न खोज्ने, अनि पछि मेसेज गर्न खोज्ने क्या। अनि मलाई चाहिँ त्यो अलिकति 17 18 17 वर्ष 16 वर्ष थियो होला, अलिकति त्यो इमेच्युरिटी क्या होइन। अनि पछि त्यस्तो गरेर राख्ने थियो, अनि पछि उसलाई पनि धेरै नै भयो, अनि उसले पनि छोडेर जान्छु भन्यो। अनि पछि ऊ हाम्रो ब्रेकअप भयो, ब्रेकअप दिने मै हो। अनि मैले ब्रेकअप दिने भने राति उसले कल गरेको थियो क्या, मैले उठाएन, एटिट्युड बोयो। भोलि बिहान पो ल म्यासेज पो देख्दिनँ, ब्लकै छ भन्छु। अनि मेरो पालि कल गरेको त साँच्चीको ब्रेकअप, म त दिदी रुएर है साइकोमा नाइ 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 लास्ट लास्ट देऊ न लास्ट गरेर रुएँ होइन, दिएन। मेरो मम्मीलाई पनि चिन्थेँ क्या, मम्मी बाबालाई दुवै चिन्थेँ, घरै बोलाउँथेँ क्या। अनि
दिन्थ्यो तँलाई यति बेलामा नि?
मम्मी एकदम फ्रेन्डली, अनि ड्याडीले पनि बुझ्ने खालको हुनुहुन्थ्यो क्या।
ओ नाइस।
अनि पछि भेट थियो सेट त मम्मी चाहिँ रुनु भयो क्या ब्रेकअप पछि मेरो स्थिति देखेर क्या। अनि पछि मेरो एक्सलाई मेसेज पठायो क्या रुएर मम्मीले, ए यस्तो नगर्दै हुन्थ्यो तिमीले, यान त्यान यान त्यान, बरु राम्रोसित ब्रेकअप गरे हुन्थ्यो यान त्यान भन्नु थाल्यो क्या। जति निभा भए पनि हार्ट ब्रेक भनेको हार्ट ब्रेकै हो नि त होइन।
Yeah, real, real.
अनि एक महिना चाहिँ साइको ब्रेकअप पछि, एक महिना चाहिँ लास्ट, त्यो पछि म अहिलेसम्म रिलेसन बसेको छैन होला।